Hello everyone, I hope you all are doing good. अनि हामी अब आजको भिडियोमा चाहिँ पेपर एन्ड पल्प भन्ने जुन च्याप्टर छ एप्लाइड केमिस्ट्रीको, त्यो च्याप्टरलाई हामी वान सर्टमै भ्याउँछौँ। ओके, एउटा भिडियोमा हामी भ्याउँछौँ है। ओके, यहाँनिर दुईवटा वर्ड युज भएको छ, पेपर र पल्प। पल्प भनेको एउटा चिज हो जसबाट पेपर बन्छ। पेपर भनेको यो त हामी सबैलाई थाहा छ, राइट? पेपर हामीले लेख्ने पनि पेपर हो। हाम्रो चाहिँ नि यो पेपरको मिनिङ चाहिँ नि हामीले जुन कार्टुनहरू हुन्छ नि, प्याकेजिङ गर्नको लागि युज हुने प्याकहरू, कार्टुनहरू, त्यो पनि पेपर नै हो एक हिसाबको है। अर्को ब्याग्सहरू हुन्छ, पेपर ब्याग्सहरू, त्यो पनि पेपर नै हो। तिम्रो चाहिँ नि अरू A4 साइजको जुन पेपर हुन्छ त्यो पनि एक किसिमको पेपर नै हो है। म्यागजिन जसले बनेको हुन्छ त्यो पनि एक किसिमको पेपर नै हो। पेपरको डिफ्रेन्ट टाइप हुन्छ। ओके, त्यो पेपरलाई अब बेसिकली हामीले भन्नुपर्दाखेरि एउटा थिन हुन्छ, फ्लेक्सिबल हुन्छ, यसलाई बङ्गाइ टङ्गाइ गर्नु मिल्छ, राइट? पेपरलाई मजाले। यसलाई मोइस्ट फाइबर है, अनि जसलाई हामीले प्लान्टबाट, स्पेसल्ली काठहरूबाट र अरू कुनै प्लान्टको सोर्सबाट लिएको सेलुलोजको फाइबरदेखि बनाइएको हुन्छ यसलाई। यो अब एक्ज्याक्टली कसरी के हुन्छ अहिले हामी म्यानुफ्याक्चरिङ यसको डिटेलमा हेर्नुपर्छ, त्यहीँ पढौँला। जे होस् एउटा मेटेरियल हो, थिन हुन्छ, फ्लेक्सिबल हुन्छ, त्यसमा हाम्रो इङ्कहरू बस्छ। ओके, इङ्कले त्यसले सक गर्न सक्छ, त्यसमा हामीले लेख्न मिल्छ, त्यसमा हामीले प्रिन्टिङ गर्न मिल्छ भनेर बुझ है। र पल्प भनेको एउटा मेटेरियल हो, ओके, जसमा अब जस्तै वुड जुन हुन्छ नि स्पेसल्ली, त्यहाँभित्र एउटा चिज हुन्छ जसलाई हामीले सेलुलोज भनेर भनिन्छ। ओके, यो सेलुलोज जुन छ यो एक किसिमको पोलिमर हो, नेचुरल पोलिमर। यसको फाइबर हुन्छ, यसरी रेसा हुन्छ। ओके, यो सेलुलोज वुडबाट सेलुलोजको फाइबर निकालेर है, त्यसपछि त्यसलाई हामीले त्यो सेलुलोजको फाइबरहरू मात्र रहेको एउटा चाहिँ नि मोइस्ट यानि कि एउटा पानीमा भिजाएको एउटा के हो त भन्दाखेरि फाइब्रस मेटेरियल हो। हेर्दाखेरि यस्तो यस्तो देखिन्छ यो, यसैबाट हाम्रो पेपर बन्छ है। र यो एउटा बेसिक र मेटेरियल हो पेपर बनाउनुभन्दा अगाडि है, यसरी बुझ्नु पऱ्यो। सो प्लान्ट एन्ड वुडबाट हाम्रो फाइबर निकाल्छौँ, फाइबरलाई हामीले पल्पमा कन्भर्ट गर्छौँ र पल्पलाई हामीले पेपरमा कन्भर्ट गर्छौँ भनेर बुझ्छ अहिलेलाई बुझ्दाखेरि है। पेपर हाम्रो डिफ्रेन्ट किसिममा युज हुन्छ, न्युज पेपरमा युज हुन्छ, प्याकेज गर्न युज हुन्छ, printing, cards, envelope, tissue paper जुन हुन्छ त्यो पनि पेपर हो, बुक्स र नोटबुक्समा युज हुन्छ है। र पेपरको जुन मेन सोर्स छ, ओके, पेपर बन्नभन्दा अगाडि जुन पेपरको र मेटेरियल जुन छ, र मेटेरियल हेर्ने भने त्यो र मेटेरियलको मेन सोर्स भनेको हाम्रो काठ हो, वुड हो। ओके, वुड हो भनेर बुझ है। हामीलाई मेन कुरा पेपर बनाउन चाहिन्छ फाइबर, त्यो पनि सेलुलोजको फाइबर। सेलुलोजको फाइबर लिभिङ थिङबाटै आउँछ, प्लान्टबाट है। र प्लान्टमा भने सबैभन्दा दामी सोर्स जसबाट हाम्रो सेलुलोजको फाइबर आउँछ त्यो भनेको वुड हो, काठ हो है। सो काठ भनेको ट्रेडिसनल र अहिले पनि युज हुने सबैभन्दा बेस्ट सोर्स अफ पेपर हो भनेर बुझ्नु पऱ्यो है। अब र मेटेरियलहरू पेपर प्रोडक्सनमा के के युज हुन्छ त्यो हेरौँ। ओके, पेपर बनाउनलाई हाम्रो एक त फाइबरयुक्त चिज चाहिन्छ जसलाई हामीले फाइब्रस र मेटेरियल भन्छौँ, जसबाट हामीले सेलुलोज फाइबर लिन मिल्छ। अर्को हाम्रो नन फाइब्रस हुन्छ। यो सेलुलोजवाला फाइबर लिन मिल्नेले पेपरको मेन सेप दिन्छ, अनि त्यो पेपरलाई ब्राइट बनाउने, त्यो पेपरमा फाइनल पोलिसिङ गर्ने, त्यो पेपरलाई बलियो बनाउने, त्यो पछिको जुन पेपरको एट्रिब्युटको काम हुन्छ त्यो काम चाहिँ तिम्रो नन फाइब्रस र मेटेरियलहरूले गर्छ। ओके, अब हामी पहिला फाइब्रस र मेटेरियल ल्याएर है। यसमा मेन त हाम्रो दुई किसिमको वुड पर्छ। Okay, so they are wood. Okay, यिनीहरू के हो त काठ हो, सिम्पली काठ भनेर बुझ न है, दाउरा। अनि यस्तो देखिन्छ यिनीहरू है। र सफ्टवुड र हार्डवुड यो दुईवटा फेरि फरक फरक काठको कुरा गरिरहेको छ यहाँ। यिनीहरूको डिफ्रेन्स के हो त भन्दाखेरि सफ्टवुड भनेको यस्तो एउटा प्लान्टबाट निक्लेको काठ हो होइन। यसको एउटा इक्जाम्पल हुन्छ हाम्रो पाइन यानि कि सल्ला जुन हुन्छ, अथवा स्प्रुस है, स्प्रुस पनि पाइन जस्तै देखिने एउटा ट्री हो। यस्तो खाले ट्रीबाट निकालेको जुन काठ छ त्यसलाई सफ्टवुड भन्छ। र यिनीहरूको चिज एउटा फिचर चाहिँ के हो भने यिनीहरूले लामोवाला फाइबर दिन्छ, लङ फाइबर दिन्छ। ओके, अनि त्यो लङ फाइबर भएको हुनाले पेपर हुन्छ, यदि हामीले सफ्टवुडबाट बनायौँ भने त्यो ड्युरेबल हुन्छ पेपर, सितिमिति च्यातिँदैन अथवा बेसिकली बलियोवाला पेपर बन्छ यसबाट। भने हार्डवुड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सर्ट हुन्छ, यिनीहरूको फाइबर छोटो छोटो हुन्छ, तर त्यो छोटो भएको कारणले गर्दाखेरि युजल्ली के हुन्छ त भन्दाखेरि यिनीहरू त्यति साह्रो स्ट्रङ त हुँदैन लङ फाइबर जस्तो, तर स्मुथ चाहिँ हुन्छ फेरि। ओके, they are smooth. अनि तिनीहरूको जुन प्रिन्टेबिलिटी छ त्यो पनि बेटर हुन्छ, यानि कि इङ्कलाई तिनीहरूले राम्रोसँग एब्जर्ब गर्न सक्छ है, र सर्फेस क्वालिटी पनि राम्रो हुन्छ यिनीहरूको। ओके, यहाँनिर प्लान्टको नामहरू दिएको छ, हेर तिमीहरूले। र त्यही हो, हार्डवुडमा यदि हेऱ्यो भने अलि हार्ड हुन्छ भित्रको यो पार्ट, त्यही भएर जुन फाइबर छ त्यो सानो सानो फाइबरहरू आउँछ। ओके, अनि त्यसपछि यसको कुरा गऱ्यो भने चाहिँ यिनीहरू कस्तो हुन्छ त भन्दाखेरि सफ्टवुडको जुन फाइबर छ तिनीहरू चाहिँ तिम्रो अलिअलि लामो लामो हुन्छ, त्यही भएर स्ट्रेन्थ चाहिँ एकदम बढी हुन्छ यिनीहरूमा है। सो ब्यागहरू बनाउनलाई बेस्ट हुने भयो, यो चाहिँ पेपरहरू बनाउनलाई बेस्ट हुने भयो। अर्को छ हाम्रो ब्याम्बु। ब्याम्बु पनि हो नि त प्लान्टै हो है, यो एकदम फास्ट ग्रोइङ प्लान्ट हो कि bamboo like one of the fastest growing plant हो होइन, त्यो फ्याक्टै हो, सबैलाई थाहा छ होला। अब ब्याम्बो भनेको थाहा नै छ बाँस है, यसको पनि रिलेटिभली लामो नै हुन्छ फाइबर हो कि, त्यही भएर यसले पनि राम्रो स्ट्रेन्थको पेपरहरू बनाउन हेल्प गर्छ र यो रिन्युएबल अथवा नन वुड सोर्स यसलाई मानिन्छ है। वुड भन्दा यत्तिकै काठ बुझ्नु पऱ्यो, बाँस चाहिँ नर्मल्ली त्यसमा पर्दैन है। र यो रिन्युएबल हुन्छ किनभने बाँसलाई एकदमै छिटो हामीले ग्रो गर्न मिल्छ कम्पेयर टु हाम्रो पाइनवाला ट्री अथवा अरू अरू सोर्सहरू जुन माथि पढ्यौँ होइन, त्यही भएर यसलाई एउटा रिन्युएबल सोर्सको रूपमा पनि हामीले युज गर्नु मिल्छ है। ओके, अब अर्को छ हाम्रो bagasse, I don't know how to pronounce this होइन। अनि यो जुन छ नि, यो भनेको बेसिकली केही होइन, जुन उखुबाट रस निकालिसकेपछि जुन बाँकी रहन्छ नि त्यसको वेस्ट त्यही नै हो, त्यसलाई पनि मजाले हामीले फाइबरको सोर्सको रूपमा युज गरिन्छ। र यो एउटा नन वुड सोर्समध्ये एउटा युजफुल सोर्स हो। एग्रिकल्चरल जुन वेस्ट छ त्यसलाई चाहिँ नि ट्रेजरमा परिणत गर्न सकिन्छ हामीले होइन, त्यही भएर यो वेस्ट जुन छ त्यो युटिलाइज हुन्छ है, नयाँ रुख काट्नु परेन। ओके, त्यही हो, यसले पनि सेलुलोज फाइबर कन्टेन गर्छ। ओके, त्यही कुरा। अरू हेऱ्यौँ भने अब हाम्रो स्ट्रहरू हुन्छ। स्ट्र भनेको पराल है, बेसिकली राइसको, विटको अथवा बार्ली, मेज सबैको जति पनि स्ट्रहरू हुन्छ, पराल टाइप घाँसहरू, त्योमा पनि सेलुलोज हुन्छ, फाइबर हुन्छ, त्यही भएर यिनीहरूलाई पनि हामीले मजाले युज गर्नु मिल्छ। अर्को भयो जुट। जुट भनेको जुन जुटको बोरा हुन्छ, जुट भनेको एउटा बेसिकली प्लान्ट हो, त्यसबाट आउने फाइबरहरू पनि एकदम लामो टाइपको फाइबर हुन्छ है। र यिनीहरू चाहिँ अलि लेस कमन छ होइन, युजल्ली यसबाट हाम्रो बोराहरू यताउता ब्यागहरू त बन्छ, तर पेपर नै भनेर चाहिँ त्यसरी बन्दैन है, किनभने यसको जुन फाइबर छ अलि फ्रिक्सन टाइपको हुन्छ कि है, एकदम खस्रो हुन्छ नि जुटको बोरा, त्यही भएर यो अलि डिफ्रेन्ट चाहिँ हो, तर यसलाई पनि तिमीले युज गर्न चाहिँ मिल्छ जुटलाई है। अर्को चाहिँ हाम्रो कटन ऱ्याक्स। यो भनेको बेसिकली केही पनि होइन, तिम्रो पुरानो जुन कपडा छ कटनको कपडा, अब त्यो फाल्नभन्दा त्यसलाई पनि हामीले पेपर बनाउनलाई युज गर्न मिल्छ। Old clothes, towel, bed linen होइन, फाइबर स्क्रैप, म्यानुफ्याक्चर कपडाहरू बनाउँदाखेरि जुन सानोतिनो टुक्राहरू जुन रहन्छ होइन त्योहरू, यिनीहरूले पनि सेलुलोज फाइबर कन्टेन गरेको हुन्छ। कपडा चाहिँ तिम्रो कटन मेटेरियलको हुनु पऱ्यो है, यिनीहरूलाई पनि हामीले युज गर्न मिल्छ मजाले। ओके, ल यसले पनि वेस्टलाई रिड्युस गर्छ। अर्को छ हाम्रो लोक्ता। यो लोक्ता भनेको जुन नेपाली कागज भनेर तिमीले सुनेको होला नि, यसरी बनाउँछ है, जुन नेपाली कागज हुन्छ त्यो बनाउन चाहिँ हाम्रो लोक्ता भन्ने एउटा प्लान्ट हुन्छ। यो अलमोस्ट तिम्रो 1400 मिटरदेखि लिएर 4000 मिटर अलमोस्ट त्यो गुराँस जुन एलिभेसनमा फल्छ त्यही एलिभेसनमै यो लोक्ता भन्ने प्लान्ट पनि पाइन्छ। सानो खाले प्लान्ट हो, ठुलो रुख होइन है, दाउरा दिनेवाला सानो सानो लगभग 1.5 मिटर 2 मिटर हुने सानो एउटा श्रब टाइपको प्लान्ट हो होइन। र यसले हामीलाई के दिन्छ त भन्दाखेरि एकदम फ्लेक्सिबल ड्युरेबल टाइपको फाइबर दिन्छ, जसलाई हामीले बास्ट फाइबर भनिन्छ। र यसले गर्दाखेरि हाम्रो स्ट्रङ र ड्युरेबल पेपर बन्छ लोक्ताबाट पनि। त्यो पेपरलाई लोक्ता पेपर अथवा नेपाली कागज भनेर भनिन्छ है। यहाँ माथि पनि दिएको होला अलिअलि केही कुराहरू हेर्न सक्छु। यस्तो टाइपको प्लान्ट हुन्छ, सानसानो हुन्छ है, र यसको जुन बास्ट फाइबर छ त्यो एकदम स्ट्रङ र ड्युरेबल हुन्छ। ओके, यसले त्यही ट्रेडिसनल नेपाली कागज बनाउन हेल्प गर्छ। अर्को अब जुन रिसाइकल्ड पेपर भनेको छ, अब जति पनि डिस्कार्डेड पेपर प्रोडक्टहरू छ होइन, तिनीहरूलाई फेरि हामीले रिसाइकल पनि गर्न मिल्यो, किनभने तिनीहरूमा पनि अभियसली सेलुलोज फाइबर छ है, र त्यो भयो। ओके, यहाँनिर अर्को एउटा क्वेसन के सोधेको छ, why are bast fiber leaf fiber in bast fiber किन प्रिफर गरिन्छ भनेको चाहिँ यिनीहरू लामो हुन्छ, त्यही भएर स्ट्रङ र फ्लेक्सिबल र ड्युरेबल हुन्छ कि है। अनि त्यही भएर यस्तो चिज होइन जुन अलि लामो समय हामीले युज गर्नुपर्ने हुन्छ त्यस्तो चिजलाई चाहिँ त्यस्तो चिज अब हाम्रो युजल्ली यो नेपाली कागजबाट चाहिँ हामीले बनाउनु गर्ने, जस्तै नागरिकता अथवा आजभोलि त अब युज खासै हुन्छ कि हुन्न मलाई थाहा भएन, तर पहिला पहिला नागरिकता तिम्रो यो सरकारी जुन पेपरहरू हुन्छ नि, जुन अब लामो समय राख्नुपर्छ नि त, नागरिकता त आज बनायो भोलि फाल्ने टाइपको चिज त होइन, तिम्रो लाइक जन्मिनेलसम्म चाहिन्छ, अथवा तिम्रो बर्थ सर्टिफिकेट, डेथ सर्टिफिकेट त लामो समय चाहिने चिज चाहिँ युजल्ली बनाउनु पर्ने भएको हुनाले बास्ट फाइबर युज गरिन्छ। अर्को कुरा अब जस्तै नन वुड प्लान्ट जुन छ, ब्याम्बो, बगासे जस्तो, यिनीहरूलाई किन हामीले सस्टेनेबल भनिन्छ त भन्दाखेरि यिनीहरू यत्तिकै पनि के हो त, ब्याम्बो त एकदमै छिटो ग्रो हुन्छ, त्यही भएर काटेर त्यसलाई रोपिदिएपछि अब अर्को ब्याचको लागि त्यो ग्रो भइसक्छ होला होइन, 2-3 वर्षमै ठुलो हुन्छ होइन ब्याम्बो त, त्यति समय पनि नलाग्ला होइन। यो त यत्तिकै पनि वेस्ट हो, सुगर केनको जुस निकालिसकेपछि बचेको त्यो कुरा यसलाई त यत्तिकै पनि कतै युज गर्नु मिल्दैन। अब यस्तो यस्तै चिजलाई हामीले युज गरियो भने त है, यसले एग्रिकल्चरल वेस्ट हटाउन रिड्युस गर्छ, यो छिटै उम्रिन्छ। त्यही भएर यो यस्तो ट्री जुन उम्रिन टाइम लाग्छ, पाइनको ट्री होस् होइन, स्प्रुसको ट्री होस्, यस्ता यस्तै काट्न परेन कि हामीले, यिनीहरूलाई युज गर्नु मिल्दैन, त्यही भएर यिनीहरू सस्टेनेबल हुन्छ। ओके, ल अब माथिको जति पनि थियो फाइबर्स थियो, तिनीहरूले सेलुलोजको फाइबर दिन्थ्यो हामीलाई। ओके, जुन भनेको एउटा बेस जस्तो, it's like तिम्रो घरको चाहिँ नि इँटा र बालुवा अनि सिमेन्ट जस्तो है। अब घरलाई सिँगार्नलाई फर्निचरहरू चाहिएला होइन, तिम्रो पेन्ट गर्नु पर्ला है। त्यसै गरेर जुन त्यो पल्प छ जसबाट पेपर बन्छ है, त्यसमा एड गरिन्छ हामीले नन फाइब्रस मेटेरियल, र यसले के गर्छ भने पेपरको ब्राइटनेस है, त्यसलाई एकदम ब्राइट बनाउने होइन, लाइट मजाले रिफ्लेक्ट गरेर हाम्रो आँखाले हेर्दा पनि खत्रै देखियोस् न त्यहाँनिर होइन, एकदम सेतो बनाउने, व्हाइट बनाउने, सो that हरेक कलर त्यहाँ माथि लेख्दाखेरि देखियोस्, स्मुथ बनाउने, स्ट्रङ बनाउने, पानीले सितिमिति नभिज्ने बनाउने, प्रिन्टेबल बनाउने होइन। अनि ओपेसिटी भनेको चाहिँ यानि कि त्यो ट्रान्सप्यारेन्ट नहोस् होइन, एकदमै पातलो भयो अरे हाम्रो पेपर होइन, तर यसरी हेर्दाखेरि यताबाट उताको देखिरहेको भने त त्यो त पेपर होइन, त्यहाँनिर लेखेको चिज त राम्रोसँग पढ्नु मिल्दैन राइट, त्यही भएर ओपेक हुनु पऱ्यो नि त होइन। अनि फ्लेक्सिबल बनाउनको लागि हामीले डिफ्रेन्ट किसिमको नन फाइब्रस र मेटेरियल युज गर्छौँ। यसमा पनि इनअर्ग्यानिक र अर्ग्यानिक छ। अर्ग्यानिक युजरले हाम्रो अर्ग्यानिक भइहाल्यो, इनअर्ग्यानिक इनअर्ग्यानिक भइहाल्यो। यसलाई त मैले धेरै एक्सप्लेन गर्नु परेन। इनअर्ग्यानिकको रूपमा हेर्नुपर्दा एउटा चाहिँ हाम्रो सोडियम हाइड्रोक्साइड है। होइन, तिमीले के बुझ्नुपर्छ भने प्लान्टको जुन वुड हुन्छ मेनली सफ्टवुड, हार्डवुड जुनसुकै वुड भए पनि त्यहाँभित्र हाम्रो फाइबर हुन्छ सेलुलोजको, यति कुरा थाहा छ। र तर पनि फाइबर जुन छ, फाइबर त फ्लेक्जिबल हुन्छ नि त होइन, it's like एउटा डोरी जस्तो बुझ न, डोरी कस्तो हुन्छ, फ्लेक्जिबल हुन्छ नि त। तर वुड हेर त, वुड कति साह्रो हुन्छ नि। अब यसलाई साह्रो किन कसले बनाइरहेको छ त भन्दाखेरि यो जति पनि फाइबर छ तिनीहरूलाई हेल्ड गरेर राख्नको लागि एउटा चिज हुन्छ जसलाई हामीले लिग्निन भनेर भनिन्छ, र अरू पनि हुन्छ बाई the way, अरू पनि चिज हुन्छ, तर मेन चिज चाहिँ हाम्रो लिग्निन हो है। र हामीले पेपर बनाउनु छ भने त पुरै फ्लेक्जिबल खाले हामीलाई फाइबर चाहिन्छ नि त होइन, डाइरेक्ट काठले त पेपर बनाउनु मिल्दैन है। त्यही भएर अब यो फ्लेक्जिबल खाले फाइबर यसबाट निकाल्नलाई लिग्निनलाई हटाउनुपर्छ। त्यो लिग्निनलाई ब्रेकडाउन गर्ने, टुक्राउने काम चाहिँ तिम्रो सोडियम हाइड्रोक्साइडले गर्छ र सेलुलोज फाइबर जुन हामीलाई पेपर बनाउनु चाहिन्छ त्यसलाई अरू मटेरियल लिग्निन जस्तो मेटेरियलबाट छुट्याउने काम सोडियम हाइड्रोक्साइडले गर्छ। ओके, अर्को छ हाम्रो एल्युमिनियम सल्फेट जसलाई हामीले अलम पनि भनिन्छ। यसको काम चाहिँ के हो भने यसले साइजिङमा हेल्प गर्छ। साइजिङ भनेको एउटा पेपरले कतिको पानीलाई सोस्न सक्छ अथवा लिक्विडलाई सोस्न सक्छ भन्ने कुरा हो, कतिको वाटरप्रुफ बनाउने त भन्ने कुरा हो है। हामीलाई ठिक्क बनाउनु पर्छ किनभने पुरै पानीले भिजेर लतत्त डल्लो पर्ने टाइपको पनि हामीलाई चाहिएको होइन है। हामीलाई एकदमै केही पनि नसोच्ने पनि चाहिएको होइन, किनभने लेख्न त छ, लेख्दाखेरि इङ्कलाई त सोच्न पऱ्यो नि त, एब्जर्ब गर्नु पऱ्यो नि त। त्यही भएर त्यसलाई कन्ट्रोल गर्नको लागि, लिक्विडलाई कन्ट्रोल गर्नको लागि जुन प्रक्रिया युज गरिन्छ, कति पानी छिर्ने कति पानी नछिर्ने भनेर, त्यो प्रक्रियालाई साइजिङ भनेर भनिन्छ। त्यो काम एल्युमिनियम सल्फेटले गर्छ। ओके, र यसले पिएचलाई पनि अब एसिडिक बेसिकहरू बनाउनु पऱ्यो पेपरलाई भने त्यसलाई पनि हेल्प गर्छ यसले। अर्को हाम्रो एउटा क्ले छ, त्यसलाई हामीले काओलिन क्ले भनेर भनिन्छ। यसले के गर्छ त पेपरलाई स्मुथ बनाउँछ। पेपरमा सानसानो खाल्टोहरू अथवा थोरै उठेको भागहरू छ भने त्यो खाल्टोहरूलाई पुरेर गरेर त्यसले स्मुथ बनाउने गर्छ पेपरलाई। ओके, अर्को छ हाम्रो क्याल्सियम कार्बोनेट। यो क्याल्सियम कार्बोनेट एकदमै सेतो हुन्छ, it's just lime stone जुन चुना भनेर हामीले भनिन्छ त्यो सेतो हुन्छ, त्यसलाई त भित्तामा लाउने युज गर्छन् नि त होइन। यो सेतो जुन चुना छ यसको काम चाहिँ के हो भने यसले व्हाइटनेसलाई बढाउँछ, एकदम ब्राइट बनाइदिन्छ र ओपासिटीलाई पनि बढाइन्छ। पेपर पातलो हामीले यत्तिकै बनाइयो फाइबरले मात्र भने फेरि यता लेखेको पछाडिपट्टि पनि लाग्न सक्छ, हामीलाई त्यो त चाहिएको छैन, त्यही भएर पेपरलाई ओपेक बनाउने काम चाहिँ यसले गर्छ है।
अर्को छ हाम्रो टाइटानियम डाइअक्साइड। यसले पनि त्यही हो, यो चाहिँ यसको पनि काम भनेको ओपासिटीलाई बढाउने, एकदम व्हाइटनेस र ब्राइटनेस बढाउने हो र यो हाई क्वालिटी पेपरमा युज हुन्छ है। यसरी भन्नु पऱ्यो। अब यहाँ सबै लेखेको छ। यो भनेको त्यही हो, यसले लिग्निन जुन हुन्छ त्यसलाई मेल्ट डाउन गर्ने काम गर्छ, जुन भनेको एउटा ग्लु जस्तो हो, ट्रीको फाइबर र सेललाई सँगै राख्ने ग्लु हो, यसलाई डिजल्भ गरिदिन्छ यसले। ओके, ल ओके, सो ओके, यो डिजल्भ भयो भने चाहिँ हाम्रो फाइबरहरू इजिली सेपरेट हुन्छ, जसलाई हामीले के गर्न युज गरिन्छ त पल्प बनाउन युज गरिन्छ। अर्को छ हाम्रो अलम अथवा अलुमिनियम सल्फेट है। यसलाई चाहिँ तिमीले स्पोन्ज कलेक्टरको रूपमा हेर्न सक्छौ है। यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि यसले बेसिकली तिम्रो पिएचलाई ब्यालेन्स गर्ने काम त गर्छ, तर यसले के गरिदिन्छ त ग्लु गरिदिन्छ कि है, पेपर फाइबर जुन छ त्यसमा वाटर प्रुफिङको लागि हेल्प गरिन्छ। ओके, ल र यसले पिएचलाई ब्यालेन्स पनि गर्छ, किनभने जुन हाम्रो इङ्क छ त्यो पनि ठ्याक्क बस्न पऱ्यो नि त टप अफ the सिटमा होइन, पछाडि पुरै अब्जर्भ भएर पेपरको अर्कोपट्टि त पुग्न भएन होइन, त्यही भएर पिएचलाई यस्तो तरिकाले ब्यालेन्स गरिदिन्छ कि त्यो पेपरको माथि नै मात्र बसोस्। अनि अब क्लेको बारेमा मैले भनिसकेँ, यसले ग्यापहरूलाई फिल गरेर के गरिदिन्छ त भन्दाखेरि फ्ल्याट गरिदिन्छ अनि त्यसपछि स्मुथ बनाइदिन्छ। क्याल्सियम कार्बोनेटले तिम्रो के गरिदिन्छ त भन्दाखेरि डाइरेक्टली हामीले फाइबर स्लरीमा त्यो उमा युज गरिन्छ हामीले डाइरेक्टली यसलाई, र यसले पेपरको व्हाइटनेस अनि ओपासिटीलाई चाहिँ के गर्ने काम गर्छ त इम्प्रुभ गर्ने काम गर्छ है। र यो चाहिँ नि के होस् त भन्दाखेरि पछाडि प्रिन्ट गरेको चिज अगाडि नदेखियोस्, अगाडि गरेको चिज पछाडि नदेखियोस्, त्यसको लागि यसले ओपासिटीलाई पनि मेन्टेन गर्ने काम गर्छ। अर्को छ हाम्रो टाइटानियम डाइअक्साइड। यो भनेको चाहिँ एकदमै व्हाइट हुन्छ बाई the way है, र यसले त्यही भएर एकदमै प्रिमियम टाइपको पेपर बनाउन युज गरिन्छ कि यसलाई है। इभन तिम्रो यहाँ माथि जुन हामीले युज गरेको थियौँ क्याल्सियम कार्बोनेट, योभन्दा पनि बेस्ट हो यो चाहिँ है। र यसले चाहिँ के गर्छ भने माइक्रोस्कोपिक मिररको रूपमा काम गर्छ, सो that paper जुन छ त्यो व्हाइट हुन्छ यत्तिकै। र यसले के गरिदिन्छ भने यस्तो तरिकाले त्यो पेपरलाई उ गरिदिन्छ कि अब त्यो लाइट आएको पुरै चाहिँ नि त्यसले पेपरले रिफ्लेक्ट गरिदिन्छ कि यो टाइटानियम डाइअक्साइडको कारणले गर्दा। त्यही भएर हाम्रो आँखालाई यस्तो लाग्छ कि पेपर अति नै व्हाइट छ र त्यहाँ राखेको इङ्क अथवा लेखेको चिज अझ मजाले देखिन्छ त्यहाँनिर। त्यही भएर यसलाई हाई क्वालिटी लग्जरी पेपरहरू बनाउनु युज गरिन्छ, त्यही कुरा हो। अरू पनि अब युज हुन्छ यिनीहरू, त्यो भइहाल्यो है। अब हाम्रो अर्ग्यानिक यदि हेर्ने हो भने एउटा त स्टार्च हामीले युज गरिन्छ है। यसको काम चाहिँ के हो त भन्दाखेरि त्यही हो, यसले चाहिँ ग्लुको रूपमा काम गर्छ है। यसले के गर्छ त जुन फाइबरहरू छ अब त्यसलाई पछि पेपर बनाउँदाखेरि त टाँस्न त पऱ्यो हो, त्यो टाँस्ने काम चाहिँ गर्छ यसले। ओके, र यसले के गर्छ त भन्दाखेरि जुन पेपर छ त्यो अब सानसानो फेरि पार्टिकलमा टुक्रिएर अब जताततै छरिन पर्ने हो कि एउटै सिट बन्न पर्ने हो, एउटै सिट बन्न पर्ने हो, त्यो बनाउन यसले हेल्प गर्छ स्टार्चले। अर्को हाम्रो रोजिन भन्ने छ, यो एक किसिमको रेजिन हो र यसले पनि वाटर प्रुफिङमा हेल्प गर्छ। ओके, त्यसरी बुझ्नु पऱ्यो। पेपर फाइबरलाई कोट गरिदिन्छ, त्यसले वाटरलाई रिपेल गर्छ है, अथवा नत्र त फेरि पेपरले पेपर टावलको रूपमा काम गर्छ, थोरै पानी पाउँदा बित्तिकै सोक भएर एउटा डल्लो बन्छ होइन। अर्को कुरा तिम्रो डाई एन्ड पिगमेन्ट। अब डिफ्रेन्ट किसिमको हामीले डाइजहरू पिगमेन्टहरू पनि युज गर्न मिल्छ। अब जस्तै तिम्रो ब्लू पेपर बनाउनु पऱ्यो भने ब्लू डाई चाहिएला होइन, रातो कलरको पेपर बनाउनु पऱ्यो भने रातो चाहिएला होइन, अब सेतो बनाउनु पऱ्यो भने सेतो हाम्रो भइहाल्यो, त्यो कुराहरू भयो। अर्को चाहिँ हाम्रो ओबिए, यो भनेको अप्टिकल ब्राइटनिङ एजेन्टहरू हो। यो भनेको यस्तो एउटा केमिकल हो जुन हामीले त्यो उमा हालिन्छ, पल्पमा हालिन्छ पेपर बनाउनभन्दा अगाडि, र यो केमिकलले युभी लाइट एब्जर्ब गर्छ र यसले के गरिदिन्छ त भिजिबल ब्लू लाइटमा कन्भर्ट गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो पेपर अझ बढी व्हाइट हुन्छ र अन्डर the light अझ बढी ग्लो गर्छ, जसले गर्दाखेरि आँखालाई के लाग्छ भने खत्रै खाले पेपर हो जस्तो लाग्छ, डल देखिँदैन कि त्यो। अब अर्को हाम्रो सिन्थेटिक बाइन्डर भनेको चाहिँ यिनीहरू भनेको म्यानमेड अब लिक्विड प्लास्टिक ग्लु ल्याटेक्स जस्तो चिज हो होइन। यिनीहरूको काम चाहिँ के हो भने के भन्छ त भन्दाखेरि जब हामीले माथितिर क्ले अथवा चकहरू पेपरलाई व्हाइट बनाउन हालिन्छ नि, पेपरलाई तिनीहरूले ब्रिटल बनाउन सक्छ। पेपरलाई हामीले यसरी बङ्गायो भने प्याट्ट गरेर टुक्रेर यसलाई पटेटो चिप्स टुक्रिन्छ नि यसरी, त्यसरी टुक्रिन सक्छ अथवा बिस्कुटलाई दुईवटा टुक्रा पारेर यसरी टुक्रिन सक्छ। अब त्यो त हामीलाई चाहिन्न, पेपर त फोल्ड हुनुपर्ने हुन्छ होइन, ब्रिटल भएर भएन, फ्लेक्सिबल हुनुपर्छ। त्यो फ्लेक्सिबल बनाउने काम यसको काम हो है। यो कुराहरू भयो। अनि ग्लिसेरोल यानि कि ग्लिसेरिन, यो सबैलाई हामीलाई थाहा नै छ। यसको काम चाहिँ के हो त भन्दाखेरि यसले स्टिफ जुन वुडको फाइबर छ सुरुमा एकदम साह्रो हुन्छ, अब त्यसलाई फ्लेक्सिबल बनाउनु पर्छ, त्यो फ्लेक्सिबल बनाउने काम पनि यसले गर्छ। त्यही भएर यसले प्लास्टिसाइजरको रूपमा काम गर्छ, प्लास्टिक जस्तो बनाइन्छ कि फ्लेक्सिबल तर पनि नचेत्तिने टाइपको। ओके, अर्को हाम्रो व्याक्स भयो। व्याक्स भनेको हामी सबैलाई थाहा नै छ होइन, पेट्रोलियम अथवा नेचुरल ओइलबाट निक्लिन्छ व्याक्स, त्यो मैनबत्तीको व्याक्स। यसको काम पनि त्यही हो, एकदम हाइली एकदम ग्लोसी टाइपको टल्किने टाइपको सर्फेस बनाउनु पऱ्यो हामीलाई होइन, त्यो सर्टिफिकेटहरूमा हुन्छ नि त्यस्तो टाइपको सर्फेस बनाउनु पऱ्यो भने चाहिँ युजली तिम्रो यो व्याक्सलाई युज गरिन्छ। कहिलेकाहीँ यसलाई फुड प्याकेजिङको पेपरमा पनि हामीले युज गरिन्छ है, सो that त्यहाँबाट नछिरोस् के कुनै पनि लिक्विड बाहिरतिर है। त्यो अब पेपर प्रोडक्सन हेरौँ। ओके, पेपर बनाउँदाखेरि चाहिँ हामीसँग वुड हुन्छ, ओके, जसलाई हामीले टिम्बर पनि भनिन्छ, त्यसबाट हाम्रो बन्नु भन्छ पेपर। सो यहाँभित्र बिचमा डिफ्रेन्ट प्रोसेसहरू हुन्छ, सबै प्रोसेसलाई एक एक गरेर हेरौँ है। एकदमै सिम्पल छ, केही त्यस्तो गाह्रो चिज छैन। टिम्बर भनेको वुड हो। ओके, पहिला हामीले रुखहरू काटिन्छ र र मेटेरियलहरूलाई कलेक्ट गर्ने गरिन्छ। अब ब्याम्बो युज गर्ने हो भने ब्याम्बोहरू कलेक्ट गरेर होइन, हाम्रो सुगर केनको त्यो वेस्ट युज गर्ने हो भने त्यो पनि अब हामीले कलेक्ट गरेर यताउता जम्मै कुरा गरिन्छ। र अहिलेको लागि वुडलाई हेरौँ, किनभने यो मेन सोर्स हो। अब वुडलाई अब पेपर मिलमा हामीले ट्रान्सपोर्ट गरिन्छ। वुडको काम सेलुलोज फाइबर प्रोभाइड गर्ने हो, यो सबैलाई थाहा छ। अब त्यो वुड जुन काठ हुन्छ त्यसको बाहिरको बोक्रा जुन हुन्छ, बोक्रालाई हामीले फाल्न पर्ने हुन्छ, किनभने बोक्रामा जे पाए त्यही चिज हुन्छ, सेलुलोज फाइबर पनि खासै हुँदैन। हामीलाई मेन चाहिने भनेको यो भित्रको यो पार्ट हो है। सो बोक्रालाई हामीले फालिन्छ, त्यसलाई भनिन्छ डिबार्किङ है। बोक्रामा रेजिनहरू हुन्छ, डटहरू हुन्छ, जुन हामीलाई चाहिँदैन, त्यही भएर बोक्रा फालिसकेपछि अब बेटर क्वालिटीको पेपर आउँछ। ओके, अब हामीसँग यत्रो काठ छ, त्यहीलाई लगेर डाइरेक्ट पेपर बनाउनु त होइन, त्यसलाई टुक्राउनु पर्ने हुन्छ। त्यही भएर अब हामीले गरिन्छ चिपिङ। चिपिङ भनेको सानो सानो टुक्रा पार्ने, कत्रो चाहिन्छ त्यत्रै त्यत्रै टुक्रा पार्ने, स्मल हुनु पऱ्यो, युनिफर्म हुनु पऱ्यो, सबै अलमोस्ट सेम सेपको हुनु पऱ्यो है। बोक्रा फालिसकेपछि सानो सानो टुक्रामा परिणत गर्ने र यसलाई स्क्रिनिङ गर्ने भनेको छ। स्क्रिनिङ भनेको ठिक्क छुट्याउने के है, एकदमै ओभर साइजवालालाई एकतिर राखिदिने, ठिक्क हाम्रो युनिफर्म साइज जुन छ, जुन हामीलाई चाहिन्छ। Let's suppose हामीलाई ठ्याक्क 1 सेन्टिमिटरको चिप चाहिन्छ भने 1 1 सेन्टिमिटरकोलाई एकतिर राख्ने है। अब 2 सेन्टिमिटर 3 सेन्टिमिटर अलिक ठुल्ठुलो ओभर साइज छ भने त्यसलाई छुट्याउने जुन काम छ त्यसलाई हामीले भनिन्छ स्क्रिनिङ। ओके, यसरी गरिन्छ स्क्रिनिङ। सानो पुवाल जहाँनिर 1 सेन्टिमिटरको पुवाल हुन्छ, त्यो पुवालबाट 1 सेन्टिमिटरबाट मात्र छिर्छ, 2 सेन्टिमिटर छ भने त्यहाँबाट छिर्दैन, त्यहाँबाट यसरी हाम्रो छुट्टिन्छ है। त्यो भयो चिपिङ र स्क्रिनिङ भयो। हामी कहाँ आयौँ त भन्दाखेरि यो फेजमा आयौँ, सानो सानो हाम्रो टुक्रा बन्यो। अब नेक्स्ट काम हाम्रो हुन्छ पल्प बनाउने। ओके, के बनाउने? पल्प बनाउने, किनभने पल्पबाट नै हाम्रो के बन्ने हो त? पेपर बन्ने हो है। पल्पिङ भनेको बेसिकली के काम हो त भन्दाखेरि यो काठबाट फाइबरलाई छुट्याउने काम हो, सेलुलोज फाइबरलाई। काठमा हाम्रो लिग्निन जस्तो चिजहरूले पुरै फाइबरलाई होल्ड गरेर राखेको हुन्छ, राइट। अब त्यसलाई यत्तिकै छुट्याउन हामीलाई गाह्रो हुन्छ, यत्तिकै त छुट्टिन्न, त्यही भएर हामीले केही प्रोसेस गर्नुपर्ने हुन्छ पल्पिङ गराउनको लागि। ओके, र त्यही हो पल्पिङ भनेको one of the most important stage हो। सेलुलोज फाइबर जुन जोइन भएको हुन्छ लिग्निन र अरू सब्सटेन्सले, त्यसलाई सेपरेट गर्छ पल्पिङले। अनि त्यसपछि त्यहाँनिर हाम्रो फाइबर र चाहिने चाहिने चिज मात्र हाम्रो हुन्छ, अनवान्टेड हाम्रो ऊबाट छुट्टिन्छ त्यो है। र एज अ रिजल्ट हाम्रो के आउँछ त भन्दाखेरि सफ्ट वेट फाइब्रस मेटेरियल आउँछ, जसलाई हामीले भनिन्छ पल्प। ओके, र पल्पिङ गर्ने दुईवटा मेथड छ। एउटा त यो जुन हामीले चिप बनाइएको छ यसलाई धुलो पार्ने। ओके, धुलो पार्ने, धुलो पारिसकेपछि यत्तिकै पनि त्यो के भयो त धुलो भइसक्यो, जम्मै कुरा ब्रेकडाउन भइसक्यो। अब हाम्रो के निक्लिन्छ त त्यहाँबाट त्यसलाई बिजाएर ओरेर त्यहाँबाट अब सेलुलोज निकालियो, अथवा सेलुलोज आफै त्यहाँनिर छुट्टिसक्यो, किनभने हामीले टुक्रा टुक्रा पारेर पाउडर जस्तो बनाइसक्यौँ है। अब त्यो गऱ्यौँ भने त्यो मेकानिकल पल्पिङ हो। यसमा वुड जुन हुन्छ चिपिङ गरेको वुड, त्यसलाई मेसिनले श्रेड गर्छ, सानो टुक्रा बनाउँछ, केमिकल हामीले केही युज गरिँदैन है। त्यसले गर्दाखेरि यहाँबाट चाहिँ नि पल्प एकदमै धेरै निक्लिन्छ। ओके, केही पनि कुरा वेस्ट हुँदैन क्या यहाँ है। ओके, पल्प धेरै निक्लिन्छ, तर धुलो पिठो पारिसकेपछि त फाइबर त टुक्रा टुक्रा परेर एकदमै सानो भइसक्छ भित्रको है। त्यही भएर यसबाट जुन फाइबर निक्लिन्छ त्यो एक्सट्रिमली सर्ट र विकर हुन्छ, जसले गर्दा पेपर जुन बन्छ लेस ड्युरेबल हुन्छ। त्यही भएर यो खासै युज हुँदैन है। अर्को हाम्रो प्रोसेस छ केमिकल पल्पिङ, जहाँनिर हाम्रो जुन वुड चिप्स छ त्यसलाई हामीले राखिन्छ केमिकलभित्र।
सो भाँडामा त्यो वुड चिप्सहरू राखेर हामीले केमिकलसँग यसलाई पकाइन्छ, उमालिन्छ। ओके, केमिकलसँग उमाल्दाखेरि केमिकल डिफ्रेन्ट किसिमको हामीले युज गरिन्छ। जस्तै अहिले मैले भने जस्तो सोडियम हाइड्रोक्साइड पनि युज हुने भयो, जसले लिग्निनलाई छुट्याउने काम गर्छ। ओके, र त्यस्तो धेरै केमिकलहरू राखेर हामीले यसलाई कुक गरिन्छ, पकाइन्छ। पकाइसकेपछि जम्मै केमिकलले त्यो लिग्निनहरू जति पनि छ तिनीहरूलाई डिजल्भ गरिदिन्छ है। सो लिग्निन र हाम्रो फाइबर छुट्टिन्छ। ओके, यो हुने भयो। तर यसरी पकाउँदाखेरि लिग्निन छुट्टिएर हामीले लिग्निनलाई फालिदिइसकेपछि फाइबर मात्र बाँकी रहन्छ र त्यो फाइबर मात्र जुन बाँकी रहेको छ त्यो अलि लेस क्वान्टिटीमा प्रड्युस हुन्छ। त्यही भएर यसले पल्प चाहिँ थोरै प्रड्युस गर्छ। तर जुन फाइबर यसबाट निक्लेको छ नि, हामीले काटेर धुलो पिठो त पारेको होइन माथि जस्तो, त्यही भएर यसबाट निक्लेको फाइबर लामो हुन्छ। लामो हुँदा बित्तिकै स्ट्रङ हुन्छ। त्यही भएर स्ट्रङ र लङ्गर फाइबरबाट बनेको जुन पेपर छ यो कस्तो हुन्छ त, जनरली स्ट्रङ्गर हुन्छ र मच ड्युरेबल हुन्छ। ओके, सो त्यही हो। यसमा हामीले फिजिकल प्रोसेस हो यो भनेको टुक्राउने ओर्ने काम गरिन्छ भने यसमा फिजिकल केही हुन्न, केमिकललाई युज गरिन्छ। पल्प एकदम धेरै निक्लिन्छ, पल्प थोरै निक्लिन्छ। यसमा हाम्रो फाइबर सर्ट हुन्छ, विक हुन्छ, लङ हुन्छ, स्ट्रङ हुन्छ। यसले लेस ड्युरेबल, यसले मोर ड्युरेबल गर्छ। ओके, सो अब पल्प हाम्रो यस्तो यस्तो देखिन्छ। यो जस्ट एआई जेनेरेटेड इमेज हो, एक्ज्याक्टली यस्तो नदेखिए पनि फाइबरहरू हुन्छ भनेर बुझ। हाम्रो सेलुलोजको फाइबर हाम्रो आयो, त्यसलाई हामीले पल्प भन्यो। ओके, अब त्यो पल्पलाई हामीले के गरिन्छ त भन्दाखेरि त्यो जुन पल्प छ माथिबाट डाइरेक्टली निक्लेको पल्प त्यो अनरिफाइन्ड छ है। त्यसमा धेरै काम गर्नुपर्ने छ हाम्रो राम्रो पेपर बनाउनको लागि। ओके, सो त्यो कामहरू अब हामीले गरिन्छ। सबैभन्दा पहिलो काम गरिन्छ क्लिनिङ। जति पनि सानसानो डटहरू, अनवान्टेड पार्टिकल, इम्प्युरिटी छ त्यसलाई हामीले फिल्टरिङ गरेर होस्, कुनै केमिकलसँग रियाक्सन गराएर होस् अथवा टेम्परेचर बढाएर होस्, त्यसलाई हामीले रिमुभ गर्ने गरिन्छ अनवान्टेड चिजलाई, त्यसलाई क्लिनिङ भनिन्छ। सेकेन्ड प्रोसेस छ ब्लिचिङ। ब्लिचिङको काम के हो भने त्यो पल्पलाई सेतो बनाउने काम हो ब्लिचले। सेतो बनाउनलाई ब्लिचले के गर्छ त भन्दाखेरि जति पनि हाम्रो अब यो जुन पल्प भनेको छ यो व्हाइट भन्दा कि ब्राउन ब्राउन टाइपको हुन्छ। यो लिग्निन भन्ने जुन छ नि यसले गर्दाखेरि ब्राउन भएको हुन्छ र अरू पनि डिफ्रेन्ट कलर प्रोड्युसिङ सब्सटेन्स त्यहाँनिर हुनसक्छ। यो जम्मैलाई के गरिदिन्छ त भन्दाखेरि रिमुभ गर्ने या रिड्युस गर्ने काम गरिदिन्छ ब्लिचिङले। सो ब्लिचिङ गरिसकेपछि अब पल्प जुन छ अझ बढी व्हाइट र ब्राइट देखिन थाल्छ। र त्यसपछि अब हामीले जति पनि माथि पढेको थियौँ त्यो सबै र मेटेरियलहरू एड गरिन्छ। स्टार्च एड गर्न मिल्यो, यो स्टार्चले के गरिदिन्छ, स्ट्रेन्थ बढाउँछ, प्रिन्टेबिलिटी बढाउँछ, ब्रिटलनेस घटाउँछ भनेर हामीले भनेको थियौँ होइन। त्यसपछि हाम्रो रोजिन युज गर्न मिल्यो, यसले वाटर रेजिस्टेन्स गराउँछ। यो काओलिन क्ले र क्याल्सियम कार्बोनेट युज गर्न मिल्यो, यसले स्मुथनेस बढाउँछ काओलिन क्लेले भने क्याल्सियम कार्बोनेटले ब्राइटनेस र ओपासिटी बढाउँछ। अब कुनै पेपरलाई निलो, सेतो, रातो जस्तो बनाउनु पर्ने छ त्यस्तै खालको पिगमेन्ट दिन मिल्यो है। सो त्यो पल्प जुन माथिबाट क्लिन र ब्लिच गरेको छ यसमा जब जतिको हामीले कुराहरू कस्तो खाले हामीलाई पेपर बनाउनु छ त्यो हिसाबले हामीले हालिन्छ है। यो सबै कुराहरू हामीले माथि पढिसक्यौँ। अब यति जम्मै कुरा गरिसकेपछि अब हाम्रो काम हुन्छ ब्लेन्डिङ है। अब यो ब्लेन्डिङ हुन पनि सक्यो नहुन पनि सक्यो। यदि यतातिर एक किसिमको पल्प हाम्रो बनेको छ, यतातिर एक किसिमको पल्प हाम्रो बनेको छ भने अब कहिलेकाहीँ दुईवटा पल्पलाई मिसाउनु पनि पर्ने हुनसक्छ होइन, त्यही हिसाबको स्ट्रेन्थ, त्यही हिसाबको स्मुथनेस, त्यही हिसाबको ब्राइटनेस निकाल्नको लागि। त्यही भएर यदि डिफ्रेन्ट किसिमको पल्पलाई मिसाउनु पर्ने छ भने त्यो मिसाउने काम पनि यहाँनिर गरिन्छ, त्यसलाई हामीले ब्लेन्डिङ भनेर भनिन्छ। ओके, सो यो भइसकेपछि हाम्रो पल्प अब कस्तो भयो त, अघिसम्म अनरिफाइन्ड थियो, अब यसलाई ब्लिच गरियो, क्लिन गरियो, चाहिने कुराहरू हाल्यो, मिक्स गरियो। अब हाम्रो नेक्स्ट प्रोसेस आउँछ पेपर एक्चुअलीमा बनाउने है। र यसमा हाम्रो चारवटा प्रोसेस हुन्छ मेनली, तिनवटा भनौँ, फर्मिङ, प्रेसिङ र ड्राइङ। यसमा हाम्रो के हुन्छ भने फर्मिङलाई हेरौँ। फर्मिङमा बेसिकली हाम्रो यो जुन माथिको पल्प छ, ओके, यसलाई हामीले पहिला एकदमै धेरै पानीमा हालिन्छ। ओके, सो पानीको एउटा सोल्युसन जस्तो बनाइन्छ। ओके, त्यो भयो। त्यो भइसकेपछि त्यो जुन मिक्सर छ पानी र पल्पको, त्यो मिक्सरलाई एउटा फ्ल्याट रेक्टेङ्गुलर एउटा चिजमाथि एकदम त्यसको सानो लेयरलाई हामीले हालिन्छ यसरी यहाँ हेर। ओके, सानो लेयरलाई हालियो, त्यो पुरै पल्प मजाले फैलियो। ओके, त्यसरी बुझ्नु पऱ्यो। र यसरी यो जुन ऊ छ यसलाई हामीले मेस स्क्रिन भनेर पनि भन्न मिल्छ। यो मुभ गर्छ। ओके, अलिअलि यसरी यसरी हल्लिन्छ। हल्लिँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो जति पनि पानी त्यहाँनिर छ, किनभने पानीमा मिसाएको छ नि त हामीले त पल्पलाई, त्यो पानी धेरै जसो पानी तलतिरबाट जान्छ, यहाँ तलतिरबाट जान्छ। ओके, र माथि माथि के रहन्छ त? त्यो फाइबरहरू रहन्छ। ओके, त्यो फाइबर मजाले चाहिँ नि पातलो रूपमा स्प्रेड भएको छ। अब त्यो स्प्रेड भएको फाइबरको यो जुन चिज छ, यसबाट पानी तलतिर गइसकेपछि अलिअलि भए पनि ड्राई हुन थाल्छ। अब त्यो अलिअलि ड्राई भए पनि त्यहाँभित्र पानीको मात्रा त टन्नै हुन्छ, राइट? ओके, यसरी जुन हाम्रो बनेको छ बाई the way फाइबरहरू बिस्तारै जोडिन थाल्छ कि, किनभने माथि टन्नै केमिकल हामीले हालेको छ नि त। फाइबरहरू जोडिन थालेपछि एउटा सेप लिन थाल्छ, एउटा एकदमै वेट टाइपको एउटा सिट बन्छ पेपर जस्तो, होइन? त्यो वेट सिटलाई अब हामीले गरिन्छ प्रेसिङ। ओके, प्रेसिङ गरिन्छ। त्यो वेट सिटलाई हामीले यसरी रोलर जस्तोबाट हामीले पास गरिन्छ र रोटी बेले जस्तो यसले त्यसलाई पुरै प्रेस गरिदिन्छ। प्रेस गरेपछि त्यो थिन पनि हुन्छ, त्यसभित्र भएको पानी पनि त्यहाँबाट निचारेर निक्लिने भयो। ओके, यसले गर्दाखेरि सिट अझ बढी कम्प्याक्ट हुने भयो, पानी पनि त्यहाँबाट निक्लिने भयो। र अझै पनि राम्रोसँग सुकेको हुँदैन त्यो, त्यही भएर अब यसरी यहाँबाट निस्किसकेपछि अब यो ड्राइङ भन्ने पार्टमा जान्छ। र यहाँनिर के हुन्छ त भन्दाखेरि यदि त्यहाँनिर मोइस्चर कन्टेन्ट छ अथवा अझै पनि त्यो चिसो छ भने यसरी जुन रोलरहरू छ यसको माथिबाट बेरिँदै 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 अब यो रोलरहरू कस्तो हुन्छ त? तातो हुन्छ, यिनीहरूबाट ड्राई हुन थाल्छ। ड्राई भइसकेपछि अब फाइनल जुन सिट आएको छ त्यही नै हाम्रो के हो त भन्दाखेरि ड्राई टाइपको पेपर सिट हो। ओके, सो हाम्रो पेपर आयो। पेपरको जुन सिट छ ठुलो हुन्छ, त्यसलाई अब रिसेप गर्ने आफ्नो हिसाबले त्यहाँनिर चाहिँ नि बनाउने काम चाहिँ अब हाम्रो हुँदै भयो है। सो फाइनल प्रोडक्ट पेपर आउँछ। ओके, त्यसलाई अब कट गर्ने, प्याक गर्ने, अझै स्मुथ गराउनु पर्छ भने स्मुथ गराउने, होइन? सो त्यो जम्मै काम गरिन्छ। फाइनल पेपरलाई डिफ्रेन्ट ठाउँमा हामीले युज गर्न मिल्यो है। र पेपर पनि डिफ्रेन्ट टाइपको हुन्छ कि सबै पेपर एउटै हुँदैन। हामीले पेपर भन्दा बित्तिकै त्यही कापीको पान्ना, बुकको पान्ना मात्र बुझिन्छ, त्यो मात्र हुँदैन पेपर है। पेपरको ब्याग हुन्छ, स्ट्र हुन्छ, तिम्रो चाहिँ नि कापीको जुन बाहिरको कभर हुन्छ, गाँता हुन्छ, त्यो पनि पेपर हो। तिम्रो सर्टिफिकेट जुन छ त्यो पनि पेपरले बन्या हो, तिम्रो नागरिकता पनि पेपरले बन्या हो है। यो जुन प्याकेजिङ गर्नको लागि युज हुन्छ नि कार्टुन, त्यो पनि पेपरले बन्या हो। त्यही भएर पेपरको क्वालिटी जुन छ अब त्यही यस्तो हिसाबले बनाइन्छ कि अब कहाँनिर त्यसलाई युज गर्नुपर्ने हो त्यो हिसाबले हामीले बनाइन्छ। सो प्रोपर्टी हो पेपर क्वालिटी भनेको, पेपरले कस्तो पर्फर्म गर्छ त त्यसलाई हेर्ने एउटा प्रोपर्टिज हो भनेर बुझ है। यदि राम्रो यो पर्फर्म गर्यो भने राम्रो पेपरको क्वालिटी रहेछ, नराम्रो पर्फर्म गर्यो भने नराम्रो रहेछ है। Strength, durability, appearance, printability, absorbency, यो सबै कुरालाई हामीले हेरिन्छ। र इन्टेन्डेड युज यानि कि जहाँनिर युज गर्नुपर्ने त्यहाँनिर कस्तो पर्फर्म गर्छ त्यो हेर्नु पऱ्यो। हाम्रो जुन कार्टुन छ त्यो कार्टुनलाई लेख्दाखेरि कस्तो हुन्छ भनेर हेर्ने होइन, कार्टुन प्याकेजिङको लागि हो, प्याकेजिङकै लागि हेर्नु पऱ्यो। यदि प्याकेजिङको लागि बेस्ट छ भने त्यो राम्रै क्वालिटीको पेपर भनेर बुझ्नु पऱ्यो है। जस्तै अब न्युज पेपरको सेम क्वालिटी नहुन सक्छ बर्थ सर्टिफिकेट जस्तो, किनभने बर्थ सर्टिफिकेट जिन्दगीभरि चाहिन्छ, न्युज पेपर आज पढेर भोलि फाल्ने चिज हो है। र पेपरको क्वालिटीलाई डिफ्रेन्ट चिजले असर गर्छ, लाइक पल्पको टाइप होइन, मेकानिकल पल्प अलिक कम ड्युरेबल हुन्छ केमिकल पल्पभन्दा। त्यसपछि वेट र थिकनेस, हामीले बनाउँदाखेरि फ्ल्याट गर्दाखेरि कसरी गरेको छ त त्यो पेपरको जुन थिकनेस हुन्छ, मोटोपना हुन्छ, त्यसलाई जिएसएम भनेर भन्छ। त्यो अब जिएसएम पनि कतिको छ त्यो हिसाबले हाम्रो हुन्छ। यदि हायर जिएसएम छ भने त्यो थिकर हुन्छ, त्यो सिट अलि बलियो हुन्छ। अर्को छ सर्फेस फिनिस। सर्फेस कस्तो हो त एकदम ग्लसी टल्किने टाइपको मजाले लेख्ने मिल्ने छ कि अब जे पाए त्यही छ त होइन, त्यो कुराले पनि हाम्रो क्वालिटीलाई असर गर्ने भयो। ब्राइटनेस र वाइटनेस भयो, कतिको चाहिने त्यहाँनिर लेख्न मिल्छ, कतिको लेखेको कुरा पढ्न मिल्छ त्यो कुरा। र अर्को भयो साइजिङ है, कतिको वाटर प्रुफिङ छ र कतिको मसी चाहिँ नि अथवा इङ्क चाहिँ नि सर्फेसमा टाँसिन्छ पछाडिपट्टि नगइकन, त्यो कुरा साइजिङले दिन्छ। ओके, ल अब पेपरको डिफ्रेन्ट ग्रेड हुन्छ, एउटा प्रिमियम या हाई क्वालिटी भयो, यो भनेको एक्सिलेन्ट क्वालिटीको हो है। म्यागजिनहरू बनाउन, ब्रोस्युरहरू बनाउन, सर्टिफिकेट रेजुमेहरू बनाउन यिनीहरूलाई युज गरिन्छ। अनि अर्को हुन्छ स्ट्यान्डर्ड, यो डे टु डे लाइफमा लाइक हाम्रो कापीको पान्ना, बुकको पान्ना होइन, अफिसको पेपरहरू, बुक्स, नोभेल्सहरू, युजली एभ्री डे लाइफमा हामीले देखिने कुराहरू स्ट्यान्डर्ड क्वालिटीले बनेको हुन्छ। लो क्वालिटी खासै धेरै अब टाइमलाई युज नगर्नको लागि बनाइएको पेपरहरू हो। युजली त्यति धेरै व्हाइट पनि नहुन सक्छ यिनीहरू, र यिनीहरू पानीले भिज्यो भने लुथुक्क पर्ने टाइपको पनि हुनसक्छ। जस्तै तिम्रो न्युज पेपर, फ्लायरहरू होइन, सर्ट टर्म प्रिन्टेड मटेरियलहरू भयो। अर्को चाहिँ हाम्रो स्पेसलिटी पेपर, यो भनेको तिम्रो केही होइन, स्पेसल चिजको लागि बनाइएको पेपर, लाइक टिस्यु, टिस्यु पनि पेपर हो, त्यो के को लागि बनाएको, मुख पुस्नलाई बनाएको होइन। ओके, सो मुख पुछ्नलाई बनाएको हुनाले त्यसको फिनिसिङ त्यस्तै हुनु पऱ्यो। अथवा ऱ्यापिङ पेपर, डेकोरेटिभ पेपर, यिनीहरू स्पेसलिटी पेपर हो है। अर्को एउटा टपिक छ यहाँनिर नेपाली पेपर भन्ने, यो मैले अघि भनिसकेँ। यो भनेको ह्यान्डमेड पेपर हो, लोक्ता भन्ने प्लान्टको फाइबरबाट बन्छ। यसलाई नेपाली कागज पनि भन्छ, ट्रेडिसनल हो, ड्युरेबल एकदमै हुन्छ यो। ओके, यसलाई चाहिँ नि डिटियर गर्न चाहिँ गाह्रो हुन्छ, भन्नुको मतलब यसको जुन क्वालिटी छ त्यो बेस्ट हुन्छ भन्न खोजे, यो बिग्रिँदैन भन्न खोजे। अनि किरा फट्याङ्ग्राले पनि यसलाई खाँदैन कि है, त्यस्तो टाइपको हुन्छ। ओके, अनि लङ लास्टिङ हुन्छ होइन, त्यही भएर आर्काइभल प्रोपर्टी यानि कि यसलाई मजाले बचाएर स्टोर गरेर राख्न सकिन्छ लामो समयसम्म है। हिस्टोरिकल डकुमेन्टहरू नेचुरल र स्ट्रङ फाइबर यसमा युज भएको हुन्छ है। यसरी यो सरकारी कुराहरू यस्तो टाइपको देखिन्छ बाहिर, यदि मैले देखेको छैन भने। अनि अब यसलाई अफिसियल डकुमेन्टमा किन युज हुन्छ भनेको छ, किनभने बर्थ सर्टिफिकेट जस्तो अफिसियल डकुमेन्टहरू, लाल पूर्जाहरू धेरै वर्षसम्म हामीलाई चाहिन्छ। यो स्ट्रङ हुन्छ अनि एजिङ रेजिस्टेन्ट हुन्छ, भन्नुको मतलब टाइम अनुसार त्यसको क्वालिटी घट्दै जाने टाइपको हुन्न। किरा फट्याङ्ग्राले पनि यसलाई खाँदैन, त्यही भएर यसले प्रिजर्भ गर्छ सबै कुराहरूलाई, त्यही भएर यो बेस्ट छ, धेरै युज हुन्छ है। ल, सो यति हाम्रो पेपरको बारेमा। ओके, यदि तिमीहरूलाई नोट चाहिन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, अथवा nepaliscienceguru.com मा गएर पनि तिमीहरूले नोटहरू हेर्न सक्छौ सबै सब्जेक्टको। ओके, ल अब नेक्स्ट भिडियोमा म हाम्रो एप्लाइड केमिस्ट्रीको लास्ट च्याप्टर न्युक्लियर केमिस्ट्रीको पनि म भिडियो लिएर आउँछु है त। ल, सबैजनालाई bye bye, love you all.